अनि नमुनाले एकचोटि आमासँग गएर कुरा गर नि त साथी भन्थे के। 1.5 लाख रुपियाँ।
पैसाको त अहिले त नमस्कार हो भाइ।
नमस्कार। किन अब हङकङ लाउरे भन्छन्, के भन्छन्,
त्यो भन्छन्।
यस्तो जमाना त गयो, वहाँ विदेशमा बसेर मान्छे कति दुःख कति दुःख हुन्छ भने त आफैलाई थाहा छ होला नि गएर आएपछि।
मुर्दारहरू आफूले गर्ने त नि, मुर्दारहरू आफूले गर्ने केही होइन, खाना चाहिँ खोज्छन् सबै, आउने बित्तिकै पार्टी रे।
ए त्यसै डुब्यो।
रक्सी पनि फेरि महँगो महँगो, सस्तो खाने हुन् र मान्छे भेटेपछि त फेरि हामी
अब यस्तो त जिन्दगीमा भएकै थिएन र त अनि।
आँसु तप तप चुइयो भनेपछि त।
ल धन्यवाद धेरै धेरै है।
हस्।
पहिला
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो मदर्स डेकै सरप्राइजको लागि हो। हामी पोखरादेखि माथिल्लो गगनगौडा सरप्राइज हान्न जाँदैछौँ। 1,50,000को, यो 50,000को, अर्को 1 लाखको यहाँ बुके छ। यो सरप्राइजको प्याकेज लिएर हामी जाँदैछौँ। त्यहाँ हानिसकेपछि फेरि 20,000को बुके लिएर हामी भिमात जाने बाटोमा हान्छौँ दोभान कटेपछि। यो सरप्राइजको प्याकेज नमुना बहिनीले बाहिरबाट पठाउनु भएको हो। यो प्याकेज आमा अनि बजेको लागि रहेको छ। अब यो सरप्राइजको प्याकेज लिएर जाँदाखेरि त्यहाँको रियाक्सन कस्तो आउँछ यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। मनसँग मन जोड्ने टाइटल नामक दिएर हामी सरप्राइज गरिराखेका छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष स्टेसन भनेर फेसबुकमा छु अनि आयुष.स्टेसन भनेर इन्स्टामा छु, म्यासेज गर्नुहोला। हामी तपाईँको घरमा तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज अवश्य नै पुऱ्याउँछौँ। यसरी नै त्यो सके लगत्तै हामी फेरि चितवन जाँदैछौँ। चितवनपछि फेरि हामी काठमाडौँ, काठमाडौँपछि फेरि ब्याक टु पोखरा सरप्राइजहरू गरिराखेका नै छौँ। सरप्राइजको भिडियोहरू मन पराइदिइरहनु भएको छ, माया गरिदिनु होला। हामी यस्तै सरप्राइजहरू गर्छौँ। मनसँग मन जोड्ने टाइटल दिएर इन्डियासम्म हामी पुग्छौँ। नेपाल त हामी हरेक ठाउँमा पुग्छौँ तपाईँले भन्नुभयो भने। अब बाबुराम अनि म यो सरप्राइजको प्याकेज लिएर हामी जाँदैछौँ। रियाक्सन, आजको कथा के हुन्छ, आमा रुनुहुन्छ कि हाँस्नुहुन्छ कि के गर्नुहुन्छ, यो हेर्नको लागि आजको कथा के छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेरिदिनु होला। अब हामी चल्दियौँ दुले गगनगौडा होइन, गगनगौडा, त्यसपछि भिमात जाने बाटोमा। सरर यो नयाँ बाटो वान वे लगभग बनिसकेको छ मोगलिनसम्म। रन्न रन्केर हामी चाहिँ कुदिराखेका छौँ। अब हामी 11 गतेदेखि हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै भइराखेछ। हामी 10 गते कता गयौँ? बुटोल।
बुटोल
अनि 11 गते
पोखरा ब्याक
10 गते बुटोलको सरप्राइज सक्यौँ। 11 गते बुटोलबाट पोखरा आयौँ। पोखराबाट बागलुङ गएर 2वटा सरप्राइज मदर्स डेको गऱ्यौँ। अनि त्यसपछि फेरि ब्याक टु त्यही दिन 11 गते नै हामी बुटोल गएर बस्यौँ।
फेरि ब्याक
अनि भोलिपल्ट 12 गते बुटोलमा 3वटा मदर्स डेको सरप्राइज गऱ्यौँ। अनि हिजो हामी ब्याक भयौँ, लेट नाइट भयो।
पोखरा
आज बिहान उठ्न पनि सकिएन, थकित भइयो नि त। उठ्न पाएको भए अहिले लगभग हामी चितवन पुगिसकिन्थ्यो होला। अनि ढिलो भयो। अनि पोखराको 4वटा सरप्राइज सकेर अब पावर हाउस हामी सरप्राइज गर्दैछौँ।
पावर हाउस
यो सकेर दोभान भिमात जाने बाटोमा अनि फेरि हाम्रो आज बास चितवनमा हुन्छ। भोलि बिहानै चितवनको सकेर फेरि हामी काठमाडौँ लाग्छौँ होइन त।
काठमाडौँको सरप्राइज भ्याउँछौँ 3 बजे 4 बजे, त्यसपछि भोलिपल्ट फेरि काठमाडौँको सरप्राइज भ्याएर ब्याक टु पोखरा।
बाबुराम थकित छ,
थकित भन्दा पनि घाँटी अलिकति दुखेछ, अरू त ठिकै छ, अरू त चलाइरहेको हो।
घाँटी दुखेछ, मन तातो पानीमा रम मिसाएर
37 38 घन्टा 38 घन्टा पनि चला, 37 38 रे
37-38 घन्टा रम मिसाएर हान्दे भाइ एक प्याक।
चलाइ।
खान त यो खाँदैन, खाएपछि लास्ट ल्याङ गर्छ।
आज दबाई चाहिँ खानुपर्छ, दबाई खानुपर्छ विथ हनी।
आज दबाई खानुपर्छ। ल हामी लगभग अब आइपुग्न लाग्यौँ हाम्रो डेस्टिनेसन पावर हाउस। अब यहाँ आइसकेपछि यहाँको आमा र बजेको रियाक्सन कस्तो हुन्छ यो हामी तपाईँहरूलाई देखाउन गइराखेका छौँ। अब मदर्स डेमा हाम्रो बवाल बवालै हुन्थ्यो पहिल्यैदेखि,
आज नि बबाल बबालै भयो
आज नि चारवटा त बवालै भयो होइन। रुनु भयो लास्ट नमजासँग एकजना आमा है, अनि हाम्रो पनि आँखाबाट आँसु झऱ्यो त्यति बेला चाहिँ।
आमा। अनि अर्को
अब यहाँको रियाक्सन चाहिँ कस्तो आउँछ, मनसँग मन जोड्नको लागि हामी हिँडिराखेको छौँ। बाहिर बस्ने तपाईँहरूले नेपालमा बस्ने आफ्नो विशेष मान्छेको विशेष दिन मात्र ख्याल गर्दाको रियाक्सन चाहिँ हामी कैद गर्छौँ होइन। विशेष मान्छेले आफ्नो विशेष मान्छेको विशेष दिन विशेष तरिकाले याद गर्दाखेरिको मोमेन्ट्सलाई कैद गर्ने काम गर्छौँ हामी। अब लगभग हामी लोकेसन नजिक नजिक आइपुगेका छौँ। अब हामी सिधा तपाईँलाई आमा भठाउँमा पुगिसकेपछि त्यहाँको माहौल देखाउँछौँ। बाजे नमस्ते, नमुनाको घर यो हो?
हो
नमुना,
के रे
नमुना गुरुङ बाहिर छ नि?
नमुना रे
अँ विदेश
भाइ कुन जग्गा छ?
कता हो, हङकङ हो कि कता हो? यो घर हो कि भने जस्तो लाग्थ्यो।
ए यो कहाँको स्याङ्जाको?
अँ बाहिर छ नि होइन छोरी?
छोरी कि बाउ पनि आमा पनि भारी छ। तपाईँहरू कहाँबाट आएको? स्याङ्जाको हो?
होइन, हामी पोखराबाट आएको हो।
अनि
नमुना भन्थ्यो क्या,
नाम त त्यस्तै त्यस्तै हो, अब छेत्री हो क्या?
पर्खिनु, गुरुङ हो।
गुरु
अँ गुरुङको घर हो यो?
हो नि, यो त छेत्रीको हो।
हो र? यहाँ मेरो
अलि अगाडि
देवी गुरुङको घर के?
ए
देवी, हजुर।
देवी ऊ त्यो हो, त्यो झन्डा भएको।
झन्डा भएको
ऊ त्यो झन्डा भएको त्यो बिचको क्या?
कुन? त्यो बिचको?
बिचको क्या? त्यो पाँच रङ्गी झन्डा छैन, त्यो हल्ले छ नि। देवी गुरुङ रे। उसको बुहारी होला, के काम हो र?
हजुर, रेड
उसको बुहारी, छोरा बुहारी भाइ हो।
निला देवी गुरुङ, निला देवी गुरुङ। लेफ्ट साइडको घर भन्नुभएको थियो पोखराबाट आउँदाखेरि लेफ्ट, देब्रे साइडमा छ भन्नुभएको थियो कि घर? अँ यही साइडमा। पानी ट्याङ्की त उतै हो होइन र?
यो साइडमा भनेछ।
पानी ट्याङ्की त त्यही हो नि है?
ट्याङ्की त दुईवटा छ, ऊ वहाँ पनि छ अर्को।
कहाँ?
ठुलो ट्याङ्की त वहाँ,
हजुर,
ठुलो ट्याङ्की त
मेन बाटोमै भन्नुभएको थियो। लोकेसन त आइपुग्यौँ हामी, अब कथामा बग्दैछौँ। आयुष दाई ल नमस्ते बा। अलिसा नमुनाको आमा,
को रे?
नमुनाको आमा के उता?
त्यही हो।
ए अलिसा, हस् बुवा धन्यवाद।
ल ल देवी भनेर मैले उतो बताएको थिएँ उता।
अलिसा नि ओ क्या डिस्टर्ब आयो यार, त्यहाँ बाटो बन्दैछ नि त।
आमा, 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 हजुर आमा हो, हुनुहुन्न त।
आमा, आमा
को हुनुहुन्छ घरमा? आमा?
खोइ बा, कता हो?
ए
हुनुहुन्छ, आउनु।
खोइ,
चिन्दैन चिन्दैन है, बुवाहरूले बोलाउँछु।
हजुर
चिन्दैन के रे, म त आमाहरूलाई त।
हजुर नमस्ते।
ल
नमुनाको आमा।
खोइ नमुनाको आमा
नमुना आमा माथि काम गरेर बस्छ नि।
ए हजुर हो, नमुनाको आमा
खोइ छर्नु त।
बज्यू
बजे
होइन, म त
बजै।
बजे बजे
नमुनाको बजे।
ए भनेपछि इन्द्रजितको आमा हजुर।
हो, यिनीहरूको आमा हो। बस न बाबु, यतै बस कि।
अच्छा ल, सन्चै हुनुहुन्छ?
अँ सन्चै छ बाबु, अब सन्चै भन्न पऱ्यो नि।
बस्नु बस्नु आमा। भनेपछि इन्द्रजितको आमा चाहिँ हजुर, नमुनाको आमा चाहिँ हामी पोखराबाट,
अँ कहाँबाट आएको हो त बाबु तिमीहरू? ए
सानो काम थियो र नमुनाको आमालाई नि बोलाउनु न।
नमुनाको आमालाई भेट्ने काम थियो?
हजुर हजुर, भेट्ने काम थियो।
ए ल ल, ए घरै छ कि?
यहीँ हो?
अँ यहीँ माथि बसिरहन्छ के अरे, के काम गरेछ पनि।
ए बोलाउँ न त।
बस्नु बाबु, बस यता, म कुर्ची
हुन्छ, बस्नु
हुन्छ, हामी बस्दै गर्छौँ।
ल्याउँछु कुर्ची, तिमीहरूलाई अप्ठ्यारो हुन्छ होला।
होइन यत्तिकै पर्दैन पर्दैन, हुँदैन आमा। बरु
बस्नु बजे।
आमालाई नि बोलाउनु, एकछिन सानो कुरा थियो।
अँ ल ल।
अब आमाहरू
नमस्कार।
नमस्कार। हजुर चाहिँ
मैले त के हो नचिनेको हो कि कसो हो?
चिन्नु भएन? खोइ त फेरि एकजना आमा आउनुभयो, एकजना जानुभयो। हजुर चाहिँ अलिसा नमुनाको आमा
एलिसाको नमुना आइसा।
नमुनाको आमा,
आइसा।
हजुर
आइसाको आमा, आमा आइसाको मामा।
ए मामा नमस्कार हजुर।
अच्छा,
खोइ त फेरि आमालाई बोलाउनु न।
होइन, के हो र हो, पहिला कुराकानी,
कुराकानी के हो भन्दाखेरि,
पहिला परिचय पाऊँ न।
ए हजुर सही हो, पहिला
हामीलाई त आइसाको आमा मामा त भन्यो, तपाईँ दुईजना नै परिचय पाऊँ न।
म चाहिँ आयुष श्रेष्ठ,
आयुष श्रेष्ठ। अनि साथी कि कसो कसो हो?
साथी,
कहाँ हो त बसाइ?
मेरो पोखरा,
मैले त नाम त फर्स्टचोटि सुने त आएँ।
पोखरा कहाँ हो?
पोखरा पोखरा गैरापाटन।
अनि खास के काम हो त आएको?
खास के काम हो भन्दाखेरि पनि हामी नमुना कहाँ छ, कुन देशमा हो?
हङकङ।
हङकङ होइन? खास के भन्दाखेरि हामी चाहिँ पोखरा थियौँ, अनि हामीलाई अलिअलि पैसा चाहिएको थियो के, अनि नमुनाले एकचोटि आमासँग गएर कुरा गर नि त साथी भन्थ्यो के। 1.5 लाख रुपियाँ।
पैसाको त अहिले त नमस्कार हो भाइ।
नमस्कार। किन
पैसा त अहिले त अब छोरी गएको तिर्यो, बाउ गएको तिर्यो, अनि कहाँबाट हुन्छ त नि? हङकङ जानु कति लाग्छ थाहा छ नि तपाईँलाई?
हङकङ जान त लाग्छ बहुत
ए
ऋणै ऋणमा।
है।
अनि त्यो तिर्दा तिर्दा अहिले त कहाँ नमस्कारै हो। मैले त अब म त सोझो बोल्ने हो।
हजुर
अहिले भर्खरै कान्छी गयो नि
अँ
अब कान्छीको छोरीको नि अब त्यसको नि उतै तिर्न पर्यो, बाउको पहिला तिरेर ठिक्क हुने बेला फेरि कान्छी छोरी गयो,
एलिसा, त्यसको पनि पुरा कति खर्च भयो।
अँ
अनि उसको नि तिर्दा तिर्दा त अहिले त नमस्कार छ। मैले त पहिल्यै भन्नु
है, मान्छे त माग्न आएको उल्टो दिएर जानुपर्छ क्या।
हो।
त्यही हो,
अहिले त छाड्दा त होइन, बस्नु पानी खानु न।
बस्नु होइन, ठिक छ ठिक छ।
बस्नु न, बस्नु न।
होइन आमालाई नि बोलाउनु न बरु। कत्रो आवाज आयो कि त्यहाँ।
यहाँ यो ऊ बन्दैन अरे, त्यो ऊ हाल्दैछ गिटी, यत्तिको यत्तिको बाख्रा गिटी हाल्छ, अनि एक हप्तापछि यही पिच हो।
अँ लास्टै आवाज आयो त, लास्ट डिस्टर्ब आवाज आयो त।
एकदम खतरा पिच बनाउँदो रहेछ। हाम्रो त पिच बनाएको त यो देउरेले लाएर अलिअलि त्यो अलकत्रा यसो यसो गरेर अनि माथिबाट फुर्र फुर्र अनि पेलिदिने।
हजुर अँ हाम्रो त यसो कोट्याए पनि
अनि त एक महिनामै असारमा, अहिले बनाएको छैन, असारमा फेरि पल।
है।
यो त जान्न
यो त यो माथि पनि अझै फेरि
यस
अझै एक हप्ता।
अझै राख्छ एकपल्ट।
नेपालको त सब ठग्ने मात्रै भयो कि है।
खै यिनीहरूले त नठगे जस्तो लाग्छ के अरे।
यिनीहरू त चाइनाले हो नि त।
यो त्यो के मार्ग भन्ने छ नि, त्यो उता तराईबाट आउने मार्ग, त्यो त कति वर्ष भयो, कति पर्सेन्ट भन्दै थियो, 10% के 15।
हजुर हजुर। ए उता त्यो बुटोलतिरको त्यताको दाउन्ने।
उताबाट यता आएको छ नि अहिले, के मार्ग अरे त्यसलाई, लोक के मार्ग अन्त तर 10% भन्नु।
ल पानी भनेर चिसै ल्याउनु भयो क्या हो?
चिसै खाने हो भने त यता बस्नु किन हो?
बरु भित्रै बसेर गफ गर्नुपर्ने है, यो यस्तो आवाज आयो क्या।
ए अहिले त यस्तो भयो बाबु,
आउनु न त भित्रै।
ल भित्रै बसौँ न त।
अहिले त यस्तो भयो, अहिले त यस्तो भयो बाबु है। त्यो के भन्छ यो छ नि यो बाबा, बाबा जाँदा त पुरै हो पैसा, पुरै तिर्नु परेको हो है।
हजुर अँ हजुर। त्यही त नि, हामी त अब नमुनालाई यसो
हो त नि है, बाबा जाँदा पुरै तिर्नु, छोरी जाँदा पनि त धेरै यताउति गर्दा धेरै खर्च भयो कि।
त्यही त अब यसो
ल आउनु यता।
ल बस।
भिडियो नि खिचेछौँ कि हामीले नमुनालाई देखाउने भनेर।
बत्ती त त्यो त उसको पर्दैन नि, यता आउनु।
होइन होइन, उतै बाबा र हङकङमै हो।
हजुर अँ होइन,
हङकङमा हुने मान्छे यहाँ पैसा खोज्न आउने हो त,
यहाँ घुम्न आएको बेलामा सिद्धेर त खोजेको नि।
घुम्न आउने बेला त्यसरी खर्च गर्ने हो त नि, सिद्ध्याउने रे।
अब यस्तो
हुन्छ बाबु
यसले बरु चिसो खाँदैन कोकी।
के
ए हो, घाँटी उस हो त।
हजुर
अरे घुम्न आउँदा त घुम्न आउँदा त के गर्छ जस्तो लाग्छ?
बाबा पनि जानुभयो अहिले? हजुर होइन पर्दैन पर्दैन।
तातो पानी खानुहुन्छ? भयो।
घुम्न आउँदा के गर्छ अरे घुम्ने मान्छेहरूले 10 लाख म पोखरा गएर खर्च गर्छु, त्यसरी आउँदो रहेछ त।
हजुर अँ छुट्याउने। अँ
हाम्रो भाइहरू युकेबाट आउँदा 10 लाख
मैले त त्यति साह्रो त छुट्याएको थिएन। बजे आमा बस्नु न।
पानी खानुहुन्छ र?
अनि भ्याउने रे, फेरि
अँ
म त खान्न
त्यो नभ्याएसम्म बस्ने रे।
अँ
अघि नै हात धोएर खाएको,
अनि भ्याएर अब सिद्धिन लाग्यो भने अनि
कहिले भेट भएको र नमुनासँग?
नि बाबुले पनि सकेर।
हामी फेसबुकमा
स्कुलमा?
फेसबुकमा
ए
फेसबुकमा
फेसबुके साथी।
फेसबुकको साथी हो। उतै हङकङतिर बस्ने हो?
हजुर जोर्डनमा।
फेसबुकमा मात्रै देखेको।
होइन भेट्न त भेटेँ, फेसबुकबाट चिनजान भएको के।
चिनजाने फेसबुकबाट भएको रे, भेटघाट नै भएको,
अब कसैको टिकटकबाट हुन्छ, कसैको फेसबुकबाट, त्यही त हो नि। भनेपछि त उल्टो दिएर जानुपर्ने भयो क्या हामी।
दिएर जानुपर्ने भयो।
त्यही हो, अहिलेको हालको त थाहा। अब म त कुरा त त्यसरी हो, अब नभएको कुरा त छैनै भन्छु नि म त।
खर्च पनि यो
घरको कुरा त आफैलाई थाहा हुन्छ नि, भित्री व्यथा पो थाहा हुन्छ त भाइ।
खर्च पनि कस्तो खर्च हो, ए कागज बन्नु के
अरू त गल्लो खुट्टा टेकेको छ, घर त छ, अब भित्रको ऊ त त्यही हो, बाहिर बोक्रो भित्र खोक्रो अहिलेको हालको त। अब भएको जति बाबु छोरीले जाँदा त्यही भएर
कति लाग्दो रहेछ साँच्चै हङकङ जाँदा?
लाग्यो नि थुप्रै लाग्छ नि।
है
अब
पक्का भन्ने हो भने त करोड गर्दो रहेछ।
है
त्यही भएर मैले पहिला तपाईँलाई कुरा भन्ने बित्तिकै मैले बुझेँ, त्यही भएर मैले पुऱ्याएको।
अचम्मै भयो नि त अहिले त।
यो भने चाहिँ तपाईँ आफै बुझ्नुहोस्, कुरा टेन्सन भन्ने कुरा नि आएन।
सुरुमा बुझिहालेँ। अब मैले के भन्ने त नि अब होइन।
अब तपाईँलाई किन यस्तो उस्तो भन्ने कुरा नि आएन। अब छोरीको नाम लिएर आएको भए अब त्यस्तो भएको भए त
हजुर
पानी खान्छ बाबु, पानी खाऊ त है।
पुगाउन त हो, अब आफूसँग भए पनि त्यही भन्नु
यस्तो गरौँ न त, ठिक छ। होइन होइन, म त अब हजुरसँग त्यो ऊ छ कि भनेर सामान पठाइदिएछ उसले, सामान लिन आउनु नि त, त्यो सामान चाहिँ दिएर जान्छु
अँ
कसले सामान
छोरीले।
छोरीले सामान
पठाएछ?
अँ आउनु, हजुरलाई पनि पठाएको छ जाऊँ।
पठाएको छ अरे, बच्चालाई पठाउनु भएको छ
अनि तपाईँले के त्यो पुऱ्याउन आएर त्यसै भनेको हो त?
होइन,
होइन होइन, हो हामीलाई 1.5 लाख रुपियाँ चाहिएको थियो, त्यही भएर आउनु न, सामान लिएर आउनु।
अहिलेको त त्यही हो कि है, बुझ्नु कुरा।
होइन ठिक छ ठिक छ, मैले बुझिहालेँ, भइहाल्यो नि। जाम आउनु बजे सामान लिन, हजुरको पनि सामान आएको छ, आउनु।
अँ ए
एउटा पनि ल्याउनु सक्दैन,
अँ तपाईँ नि आउनु।
राम्रो खबर पो आएको रहेछ त त्यसो भने।
तर म साबी ल्याउनु सक्दैन, सबै जानुपर्छ रे।
राम्रो आउनु सबै।
गइहाल्ने हो कि बस्नुहुन्छ? काँक्रा खानुहुन्छ?
होइन केही नखाने, हामी छोडेर गइहाल्छौँ। अब
होइन, किन त्यस्तो भयो त नि, वहाँबाट भर्खर आएको।
पैसा सकियो कि अब त्यो के अब आयो केटाहरू पार्टी भन्छन्, के भन्छन्, अब हङकङ लाउरे भन्छन्, के भन्छन्,
ए
त्यो भन्छन्।
यस्तो जमाना त गयो, वहाँ विदेशमा बसेर मान्छे कति दुःख कति दुःख हुन्छ भने त आफैलाई थाहा छ होला नि गएर आएपछि।
मुर्दारहरू आफूले गर्ने अँ त नि, मुर्दारहरू आफूले गर्ने केही होइन।
खाना चाहिँ खोज्छन् सबै, आउने बित्तिकै पार्टी रे।
ए त्यसै डुब्यो।
रक्सी पनि फेरि महँगो महँगो, सस्तो खाने हुन् र मान्छे भेटेपछि त फेरि अरू बेलामा लोकल खान्छन् होला, अनि लाउरे आएको भेटेपछि त कहाँ छोड्छन्।
अनि जाने कहाँ जाने कहाँ जाने कहाँ न लेक साइड रे फेरि।
लेक साइड अनि जाने कहाँ लेक साइड।
होटलमा लगेर राख्दैछ, ल जे खायो खाऊ भन्दैछ र कसले लोकल खोज्छ त नि।
अनि त यसो भन्ने होला नि त फेरि आएपछि
एकचोटि त एउटै बिल 1 लाख निकालिदियो। आउनु आमा आउनु।
अन्त ल जा तिमी यो फ्री भनिदियो होला के अरे, अन्त दिएको त्यही
केही नि भनेन होइन, ऊ बिजी, काममा बिजी छु आज म भन्दै थियो, मैले फोन गरेको थियो। हो माथि उक्लिन त कताबाट जाने त अब, कस्तो गाडीले डिस्टर्ब गरेकै बाबुराम है, लास्ट भयो। कताबाट जाने त माथि?
कहाँ
उ त्यो गाडीमा छ।
हो त्यहाँबाट ट्याङ्कीबाट घुम्ने,
हो खर्लक्कै घुम्नु पर्छ।
ए यताबाट जाऊँ न त ल।
यहीँबाट पास गर्ने हो। अब आफूहरू त यहाँबाट चढ्नु सक्छ, म त सक्दिनँ।
होइन आउनु आउनु, यताबाट घुम्ने हो बाबुराम।
बाउरा जाने त यहाँबाट त वहीँ निस्किन पर्छ।
माथि किन चढ्नु पऱ्यो त?
तपाईँहरू सक्नुहुन्छ यहाँबाट चढ्न?
तपाईँहरू माथि चढ्नु सक्छ, हामी त चढ्नु परेन नि, यहीँ पास गरिदिएको हो नि,
आउनु न आउनु, उतैबाट आउनु पर्छ क्या हो?
आउन जान्छ।
यहीँ पास गर।
ए ल आउनु ल आउनु। बिचरा अलिकति गाह्रो भयो। बजे आमा सक्नुहुन्छ?
बजे झन् टाट, बजे त झन् टाठै हुनुहुँदो
बजे त हेर्नु मभन्दा पनि डर छ,
ए बजे
रहेछ त।
मभन्दा बलियो छ बजे त।
आउनु।
बजार त
ल खोइ लक खोल है, लक खोल।
बजे तपाईँ त टाठो हुनुहुँदो रहेछ।
नमुनाले होइन, म मदर्स डेको धेरै धेरै शुभकामना। छोरीले, दुईटा छोरीले उताबाट मदर्स डेको शुभकामना सहित यो 1 लाख रुपियाँ पठाएको छ। यो दिन आएको, म पैसा लिन आएको होइन।
यो दिन आएको राम राम।
मैले मनको कुरा भने,
होइन, म यसो कथा मात्रै रचेको हो कि हामी सही हो होइन।
मैले मनको कुरा भने, मसँग अहिले त्यस्तै छ।
के भयो त, मैले एउटा कथा मात्रै बनाएको। आज मदर्स डेमा विशेष सम्झना छोरीको।
दिनु आएको रहेछ त्यति।
त्यही भएरको बजे नि हिँड्नु पनि हिँड्नु हुँदो रहेछ त।
अनि के भन्नुहुन्छ छोरीलाई?
धन्यवाद भन्नु।
म त झस्याङ्गै भएँ, म त आज यो देखेको त म त के हो भनेर म त अचम्मै लाग्यो के।
त्यही
ल धन्यवाद मेरो दुईवटा छोरीलाई, उन्नति प्रगति होस् होइन, जागिरहरू खाएको छ राम्रो, हाँसी खुसी होस् होइन।
हजुर,
यो अब दिन पर्ने त थिएन, अब दिएपछि लिन त पऱ्यो, किनभने मदर्स डेमा आमालाई सम्झेको ठुलो कुरा हो होइन।
सम्झना विशेष दिन हो नि त, ठुलो कुरो हो नि।
अहिलेको बच्चाहरूले त्यसरी सम्झिँदैन, त्यही भएर मैले भिडियो किन गरेछ भनेको, भिडियो किन गरेछ भनेको त। ल धन्यवाद धेरै धेरै।
ल लिनुहोस् यो,
यसरी त म त कहिले नि पाएको थिएन,
यही सरप्राइज यही हो नि त।
यसरी त कहिले पनि पाएको थिएन, नपाएको र बरु यसरी पठाइदिएको थियो, यसरी त कहिले पनि पाएको फर्स्टचोटि हो।
यसरी चाहिँ पाउनु भएको थिएन।
ल धेरै धेरै कति हो कति हो खुसी त कति हो कति हो होइन, खुसी भनेर अब
कस्तो लाग्यो? ल यो हजुरलाई, हजुरको लागि नि सामान छ, इन्द्रजित छोराले पठाएको सामान छ तपाईँको लागि नि। ल हजुरको लागि पनि छ यहाँ 50,000 छोराले पठाएको,
ए आमा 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 आमा, हो हो हो, ल एकदम ठुलो हर्क छ मेरो छोरालाई धेरै धेरै धन्यवाद छ।
छोरीले।
बाबु दुईवटा बाबुहरूले दुईवटा बाबुले ल्याएर बुझाइदिएको नि बाबुहरूलाई पनि धन्यवाद छ है बाबुहरू,
Thank you.
तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद।
धेरै धेरै है।
तपाईँले पर्पल कलर लाएर बस्नुभएको छ, पर्पल कलर मनपर्छ नि, उसले पर्पल ऱ्याप गरिदिएको छोरीले।
ए यहाँको गाउन पनि पर्पलै लाग्छ।
अनि बजे आमालाई रातो कलर मनपर्छ अरे नि त होइन, त्यही भएर रातोमा। ल यो हजुरको लागि।
ल ल बाबु, ल ल ल ल ल
कस्तो लाग्यो सरप्राइज?
कति हो कति हो, सपनामै न
1,50,000 लिन आएको होइन, दिन आएको अरे।
दिन आएको।
के त सपनामा पनि नचिताएको यस्तो पाउँछ भन्ने कुरो त एउटा पनि थिएन। पहिला पठाउन त पठाउँथ्यो, ब्याङ्कबाट पठाउँथ्यो होइन।
हजुर हो
अब तपाईँहरूले त्यो भनेको त म त पत्याइ पनि राखेको त, अब उहाँबाट त्यसो भने त अब भित्री कथा त भन्न पऱ्यो नि त, साँचो कुरा त भन्न पऱ्यो।
हो।
अब बल्ल त जाँदैछ, त्यही भएर ल ल ल ल धन्यवाद तपाईँलाई पनि धन्यवाद, मेरो छोरीहरूलाई धेरै धेरै
ल मदर्स डेको धेरै धेरै शुभकामना। ल आमा मदर्स डेको शुभकामना।
दुईटालाई धन्यवाद छ यत्रो जिउ बोकेर हामीलाई
धन्यवाद है। यो त एकदम हर्ष उल्लास यस्तो होला भनेर त मैले
हजुर
जुटाउनु।
सपनामा पनि चिताएको थिएन।
अब डल बनाएर
त्यही भएर मैले सम्झेर मलाई गर्नु केही
ल यो पनि हो हजुरहरूको लागि है, यो पनि छ, केक पनि छ एउटा है।
गाडीले डिस्टर्ब गर्यो आवाजले। ल यो केक छ है,
ए खै म
केक।
ल ल यहाँ राखेन अलिक त्यहाँ
ल यो पनि हो है,
उनी उनी गरे।
यो नातिनीलाई
नातिनीलाई होला नि यो त, नातिनीलाई हो।
नातिली नै हो यो। ल मदर्स डेको शुभकामना।
ए ल ल धन्यवाद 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 धन्यवाद।
अब हामी लाग्छौँ। ल
ल ल आशीर्वाद छ भनिदिनु नानीहरूलाई भेट्यो भने।
तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, दुःख गरिदिनु भयो।
हजुर,
तपाईँहरूलाई छोरीहरूलाई त झन् भन्नै पर्ने, तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद दुईजनालाई नै है।
ल खुसी लाग्यो।
अब खाना पनि केही नै परेन, खाने केही नै भएन,
होइन हामी फेरि अर्को ठाउँ नै जानु छ, अर्को ठाउँ नै जानु छ।
यस्तै लिएर आइजाउँ त।
हजुर अँ ल खुसी लाग्यो।
ल ल धन्यवाद। ए खुसीको आँसु
ल
ल बाबा एकदम धन्यवाद।
पनि आयो, अब के खुसीको त आँसुले देखाउँछ नि,
हस् लाग। आँसुले देखाउँछ खुसीको,
यो चाहिँ खुसीको आँसु हो कि।
खुसीको आँसु हो। हामी
अब यस्तो त जिन्दगीमा भएकै थिएन र त अनि।
आँसु तप तप चुइयो भनेपछि त।
ल धन्यवाद धेरै धेरै है।
हस् ल लाग्छु हामी।
ल हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
हस् लाग्छु। हस्
ल बिचरा।
बाबुहरूले सरप्राइज चाहिँ अचम्मले दिनुभयो।
हजुर, हस् लाग्छु ल। हस् हस् बाई बाई। ल छोरीहरूले पठाउनु भएको, दुईवटा छोरीले पठाउनु भएको आमाको लागि पर्पल कलरको 1 लाखको पैसाको बुके, अनि छोरा इन्द्रजितले पठाउनु भएको आमाको लागि 50,000को पैसाको बुके हामीले दियौँ। रुनको लागि हुँ गरेर डाँको छोडेर रुन पर्छ भन्ने छैन। आमाको आँखाबाट टिलपिल टिलपिल झरेका ती आँसुहरूले प्रष्ट भएको थियो कि खुसीको आँसु हुन् यी भनेर। त्यो आँसुहरू तप्प तप्प तप्किँदाखेरि फर्स्ट टाइम यसरी पाएँ भनेर सरप्राइज पाउँदाखेरि त्यो खुसी हो। यस्तै मोमेन्ट्स हामी कैद गर्छौँ सरप्राइजको माध्यमबाट। आज मदर्स डेमा दिएको यो सरप्राइजले आमाको खुसी छचल्किरहेको थियो। त्यो आँसुको थोपाहरू झर्दाखेरि खुसीका आँसु, आफैले भनिरहनु भएको थियो खुसीको आँसु भनेर। मान्छेलाई चिमोटेर पिटेर गाली गलोज गरेर रुवाउन जति पनि सकिन्छ, तर खुसीको आँसु दिलाउन एकदम गाह्रो हुन्छ। जुन त्यो काम हामी गर्छौँ खुसीको आँसु तपाईँले दिनुभएको सरप्राइज प्याकेजको माध्यमबाट। 9856020181 WhatsApp, Ayush station Facebook, Ayush.station इन्स्टामा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। अब हामी यही काम गरिराखेका छौँ मनसँग मन जोड्ने टाइटल दिएर। आजको दुईटा छोरीले अनि छोराले पठाउनु भएको सरप्राइज मदर्स डेमा तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी अर्को सरप्राइजमा भेट्छौँ। अहिले हामी छुट्टिन्छौँ। दुई दाजुभाइ बाई बाई। तपाईँको समय शुभ रहोस्।